मुक्तिको मार्ग। मुक्तिको मार्ग येशू हुन्, पापदेखि बाँच्नलाई। सत्य र जीवन उनी नै हुन्, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई, स्वर्गमा जानलाई।
नमस्कार। कार्यक्रम मुक्तिको मार्गमा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय श्रोता, यो कार्यक्रम अन्तर्गत हामी पवित्र शास्त्र बाइबलको क्रमबद्ध रूपले अध्ययन गर्दछौं। हाम्रो उद्देश्य यो हो, तपाईहरू परमेश्वरको वचनको रहस्य अझै धेरै गरेर जान्नुहोस् र यसलाई आफ्नो व्यवहारिकताको जीवनमा लागू गरेर आत्मिक जीवनमा बढ्न सक्नुहोस्। त सुन्नुहोस्, तपाईहरूको लागि प्रस्तुत छ यो वचन अध्ययन।
मित्र, मेरो प्रभु येशू ख्रीष्टको मधुर नाममा जय मसीह। साथै यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस बाइबल अध्ययन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी बाइबल अध्ययन प्रेरित 28 अध्याय 11 पददेखि लिएर 31 पदसम्मबाट गर्न गइरहेका छौं। अनि तपाईहरूलाई यो पनि भन्न चाहन्छु कि आज प्रेरितको कामको पुस्तकबाटको हाम्रो अध्ययन आखिरी दिन हो। म आशा र विश्वास गर्दछु कि तपाईहरूले यस पुस्तकबाट निश्चय नै थुप्रै थुप्रै आत्मिक आशिषहरू प्राप्त गर्नुभयो। अघिल्लो दिनमा हामीले देख्यौं कि पावल रोमतिर आफ्नो समुद्र यात्रा आरम्भ गर्छन्, किनकि पावलले आफ्नो मुद्दाको रोमी सम्राट सिजर कहाँ अपील गरेका थिए। जुलियस भन्ने कप्तानको रेखदेखमा जिम्मामा तिनलाई रोममा पठाइएका थिए। पावलका साथमा जम्मा 276 जना अन्य कैदीहरू पनि थिए। तिनीहरूको रोमतिरको समुद्र यात्रामा हुँदा समुद्रमा भयानक आँधी तुफान आयो, जुनको परिणाम स्वरूप तिनीहरूले अति नै मुस्किलको सामना गर्न परेको थियो। तिनीहरू चढेको जहाज विध्वंस भयो। कसै कसै गरी माल्टा भन्ने टापुमा तिनीहरू ज्यान बचाएर उत्रन सके। तिनीहरू 276 जना मध्ये कोही पनि मरेनन्, सबैजना बाँचे, जस्तो कि परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि कोही पनि नाश हुने छैनन्, मर्ने छैनन्। अनि त्यही नै भयो। र जाडोको समय भएकोले गर्दा त्यस माल्टा भन्ने टापुका मानिसहरूले ती भर्खरै पानीबाट बचेर निस्केका रोमी कैदीहरूलाई औधी दया देखाए, किनभने अर्कोतिर परिरहेको पानी र जाडोले गर्दा तिनीहरूले आगो बालिदिए र तिनीहरूलाई सत्कार गरे। र त्यसबेला हामी यो घटना पनि देख्न सक्छौं कि दाउरा बलि सक्न आँटेकोले गर्दाखेरि पावल झिजामिजा बटुल्न गए र त्यस झिजामिजामा एउटा विषालु साँप भएकोले गर्दा जब पावलले त्यो झिजामिजाको मुठा आगोमा हाले तब एउटा साँप निस्कियो र तिनको हातमा झुन्डियो। जब यो साँप पावलको हातमा झुन्डिरहेको त्यहाँका मानिसहरूले देखे, तब त्यहाँ माल्टाका मानिसहरूले भने, 28 अध्याय पद 4 अनुसार, जब ती असभ्य मानिसहरूले तिनको हातमा त्यो जन्तु झुन्डिरहेको देखे, तब तिनीहरू आपसमा भन्न लागे, यो मानिस अवश्य ज्यान मारेरहेछ, जो समुद्रबाट बाँचेर निस्के तापनि न्यायकर्ताले यसलाई बाँच्न दिएनन्। तिनीहरूले सोचे कि पावल निश्चय नै भयानक, अति नै डरलाग्दो अपराधी थिए। तिनी समुद्रको तुफानबाट बाँच्न सके तापनि साँपबाट बच्न सक्दैनन्, किनकि यो चाहिँ परमेश्वरबाटको दण्ड थियो। तर अद्भुत कुरा के देख्छौं भने जुन कुरा ती माल्टाका मानिसहरूले पाउलको बारेमा सोचे त्यो गलत विचार थियो। तिनीहरूको अटकल गलत थियो। 5 र 6 मा भनिएको छ, 28 अध्यायको 5 र 6 पदमा, यसो भए तापनि पाउलले त्यस जन्तुलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनी सुनिएर आउँछन् अथवा एक्कासी मरेर ढलिहाल्छन् भनेर तिनीहरूले हेरिरहेका थिए। तर धेरै बेरसम्म हेरिरहँदा पनि तिनलाई केही बिगार नभएको देखेर तिनीहरू आफ्नो राय बदलेर भन्न लागे, यिनी त कुनै देउता पो रहेछन् क्या र। अहिले पाउललाई केही हानि नभएको देखेर तिनीहरूको विचार बदलियो। तिनीहरूले भने, यिनी कुनै अपराधी नभएर कुनै देउता पो रहेछन् क्या र। किन तिनीहरूको विचार तुरुन्तै बदलियो? भर्खरै भनिरहेका थिए, यो मानिस अवश्य ज्यानमारा रहेछ जो समुद्रबाट बाँचे निस्के तापनि न्यायकर्ताले यसलाई बाँच्न दिएन। तर अहिले तिनीहरू भनिरहेका छन्, यिनी त कुनै देउता पो रहेछन् क्या र। किन तिनीहरूको राय तुरुन्तै बदलियो भन्दा त्यो विषालु सर्पले पाउललाई टोक्दाखेरि, डस्दाखेरि अब तिनी सुनिएर आउँछन् अथवा एक्कासी मरेर ढलिहाल्छन् भनी हेरिरहेका थिए। यो तिनीहरूको विचार थियो। तर धेरै बेरसम्म हेरिरहँदा पनि तिनलाई केही हानि नभएको हुँदा तिनीहरूले अब आफ्नो राय बदले, किनकि तिनीहरूले थाहा पाएका थिए र देखेका थिए कि त्यस्तो किसिमको सर्पले टोकेका तिनीहरूका मानिस कोही पनि बाँचेका थिएनन्। त्यसकारण तिनीहरूले आफ्नो राय बदले। कारण पाउल नमरिकन केही पनि तिनलाई भएको थिएन। पाउललाई एक अपराधी नठानेर अहिले देउता ठान्न आरम्भ गरे। त्यति मात्र होइन, पाउल त्यस माल्टा भन्ने टापुमा हुँदा त्यहाँको मुख्य मानिसले आफ्नो घरमा नम्रतासँग सत्कार गरे र 3 दिनसम्म आफ्नो घरमा अतिथि सेवा गरे र त्यहाँ उसले धेरै आश्चर्य कर्महरू गरे। थुप्रै बिरामीहरूलाई प्रार्थना गरिदिएर चंगाई गरिदिए। हामी थाहा पाउँछौँ कि त्यहाँ पाउल र तिनीसँग भएका मानिसहरू 3 महिनासम्म त्यस माल्टा भन्ने ठाउँमा जाडोको समय काटे। त्यसपछि हामी आगे देख्छौँ पाउलको रोमतिर निरन्तर समुद्र यात्रा। प्रेरित 28 अध्याय 11 पदमा हामी देख्छौँ, 3 महिनापछि त्यस टापुमा जाडो काटिरहेको जम्ल्या दाजुभाइको मूर्तिको चिन्ह भएको अलेक्जेन्ड्रियाको एउटा जहाजमा चढेर यात्रा गर्यौं। जबकि पाउल 3 महिनासम्म माल्टा भन्ने टापुमा रहेकोले गर्दा यो स्पष्ट छ कि यहाँ हामीलाई दिइएको केही कम पदहरूले त्यस टापुमा उसको सेविकाईको पूर्ण कहानीको विवरण बताउँदैन। त्यसकारण म सोच्दछु र हामीले यो कुरामा निश्चय हुन सक्छौं कि पाउलले निश्चय नै त्यस ठाउँमा सुसमाचार पनि प्रचार गरे, किनकि पाउल जहाँ जहाँ गए तापनि तिनको एउटै लक्ष्य थियो, सुसमाचार प्रचार गर्ने, अनि तिनले सुसमाचार प्रचार गर्थे। त्यसकारण त्यहाँ पनि निश्चय नै पाउलले सुसमाचार प्रचार गरे। 11 पदमा भनिएको छ, 3 महिनापछि त्यस टापुमा जाडो काटिरहेको जम्ल्या दाजुभाइको मूर्तिको चिन्ह भएको अलेक्जेन्ड्रियाको एउटा जहाजमा चढेर यात्रा गर्यौं। मित्र, यसको मतलब पाउल र तिनका साथीहरूले माल्टामा 3 महिना बिताएपछि त्यहाँ जाडो काटेर बसेको अलेक्जेन्ड्रियाको एउटा अर्को जहाजमा चढेर तिनीहरू समुद्र यात्रा गरेर रोमतिर गए। जहाजको सबभन्दा अघिल्लो भागमा काठको कुदेको 2 जम्ल्या देवताहरूको मूर्ति थियो।
रोमी साम्राज्यको समयमा नाउका चालकहरूले यी दुई देवताले समुद्र यात्रा गर्नलाई विशेष सहायता दिन्छन् भन्ने सम्झन्थे। अहिले पावल र तिनका साथीहरू निरन्तर आफ्नो यात्रा रोमतिर जारी राख्छन्। 12 देखि 14 पदमा भनिएको छ, औ सिराक्युसमा पुगेर हामी त्यहाँ 3 दिन बस्यौं। त्यहाँबाट घुमेर हामी रेगियममा आइपुग्यौं। औ एक दिनपछि दक्षिणी बतास चल्यो र त्यसको भोलिपल्ट हामी पटिओलीमा आइपुग्यौं, जहाँ हामीले भाइहरूलाई भेट्यौं। उनीहरूले हामीलाई 7 दिनसम्म उनीहरूका साथमा रहनलाई बिन्ती गरे। अब यसरी हामी रोममा आइपुग्यौं। रोममा जाँदा जहाज सिसली भन्ने टापुको मुख्य सहर सुराकुसाईमा बस्यो। सिसिली चाहिँ इटालियाको दक्षिणपट्टिको एउटा ठूलो टापु हो। तब जहाज इटालीको सबभन्दा दक्षिण टुप्पामा भएको रेगियन भन्ने सहरमा पुग्यो र त्यसपछि उत्तरतिर गएर त्यो पटिओलीमा आइपुग्यो, जो आधुनिक नेपल्स भन्ने सहरको नजिकको एउटा बन्दरगाह थियो। त्यहाँबाट पाउल र तिनका साथीहरू सिपाहीहरू समेत रोममा हिँडेर गए। आगे पद 15 भनिएको छ, त्यहाँबाट हाम्रो विषयको खबर सुनेर भाइहरू हामीलाई भेट्नलाई अपियसको बजार र तीन पाटी भन्ने ठाउँसम्म आएका थिए। यिनीहरूलाई देखेर पावलले परमेश्वरमा धन्यवाद चढाए र हौसला लिए। कोही कोही रोमी विश्वासीहरू रोमबाट 20 कोससम्म हिँडेर पावल र तिनका साथीहरूलाई भेट्न निस्केर आएका थिए। तिनीहरूलाई देख्दा पावललाई कति धेरै आनन्द र खुसी लाग्यो। धेरै साल अघिदेखि पावलले रोममा भएको मण्डलीलाई भेट्ने उत्कट इच्छा गरेका थिए। म तिमीहरूलाई भेट्न रोममा जाने आशा राख्दैछु भनेर पावलले रोमी विश्वासीहरूलाई पहिले नै पत्र लेखिसकेका थिए। रोमी 1 अध्यायको 9 पददेखि 13 र रोमी 15 अध्यायको 23 र 24 पद अनुसार। अब आखिरमा पावल त्यहाँ आइपुगेका थिए, स्वतन्त्र भएर त होइन, तर कैदी भएर। मित्र, यस पदबाट हामी देख्न सक्छौं कि प्रेरित पावलको निम्ति पनि विश्वासीहरूको उत्साह र सान्त्वनाको कति महत्वपूर्ण थियो। मित्र, हरेक परमेश्वरको जनहरूलाई पनि उत्साह सान्त्वनाको आवश्यक पर्दछ। अनि जब पावलले ती रोमबाट आउने विश्वासीहरूलाई भेटे, तब तिनी अत्याधिक रूपमा हर्षित भए। आगे पद 16 भनिएको छ, जब हामी रोममा पस्यौं तब पावललाई एकजना सिपाहीको देखरेखमा एक्लै रहन अनुमति मिल्यो। यो स्पष्ट छ कि पावलसँग किरायमा लिएको भाडाको घरमा रहन विशेष स्वतन्त्र दिइएको थियो, तर तिनलाई सधैँ एक सिपाहीद्वारा गार्ड गरिन्थ्यो। एकपछि अर्को गर्दै बेग्ला बेग्लै सिपाहीहरू पालै पछि उसको गार्ड गर्दथे। यसरी हामी देख्छौं कि पावलले त्यहाँ रोममा एक कोठा किरायमा लिएर बस्ने अनुमति पाए। आगे पद 17 देखि 20 भनिएको छ, 3 दिनपछि पावलले यहुदीहरूका मुख्य मुख्य मानिसहरूलाई बोलाइ पठाए। औ उनीहरू जम्मा भएपछि तिनले उनीहरूलाई भने, हे भाइ हो, मैले त आफ्ना देशका मानिसहरू र पिता पुर्खाको चाल चलनको विरुद्धमा समेत केही काम गरेको थिइनँ, तापनि यरूशलेमबाट रोमीहरूका हातमा कैदी भई आएको छु। उनीहरूले खारखेर गरेपछि ममा ज्यान सजाय माफिकको केही नभएकोले मलाई छोडिदिने मन गरेका थिए, तर यहुदीहरूले विरोध गरेका हुनाले सिजरका अपील गर्न मलाई करै लाग्यो। तापनि मेरो आफ्नो जातिलाई दोष दिने कुरा भएर त होइन। यसै कारण यही कुराको निम्ति मैले तपाईहरूसँग भेट गर्न र तपाईहरूसँग बात गर्नलाई तपाईहरूलाई बोलाएको हुँ, किनभने इसरायलको आशाको कारणले म यो साङ्लाले बाँधिएको हुँ। अरू जग्गाहरूमा जस्तै पावलले रोममा पनि पहिले यहुदीहरूसँग भेटघाट गरे। तिनी उनीहरूको सभा घरहरूमा जान पाएनन्, तर तिनले आफ्नो डेरामा यहुदी अगुवाहरूलाई निम्तो गर्न चाहिँ सके। यरूशलेममा यहुदीहरूका विरुद्धमा मैले कुनै अपराध गरेको छैन भनेर पावलले उनीहरूलाई यहाँ निश्चय गराए। यहुदीहरूको विरोध गर्ने वा तिनीहरूको विरोध गर्न होइन, तर आफै निर्दोष छु भनी पेश गर्नलाई तिनले सिजर कहाँ अपील गरेका थिए। अब इसरायलको आशाको कारणले गर्दा पावल कैदी भएका थिए। तिनले ख्रीष्टको प्रचार गरेको हुनाले यहुदीहरूले तिनलाई दोष लगाएका थिए। रोममा भएका यहुदीहरूले तिनको विषयमा केही नराम्रा कुरा सुनेका छन् कि भन्ने पावलको डर थियो। आफ्नो विरुद्धमा कुनै झुटो खबर इन्कार गर्न उनीहरूलाई बोलाउने पावलको मुख्य कारण थियो। अर्को शब्दमा तिनलाई किन रोममा ल्याइएको छ सो कुराको त्यहाँका यहुदी अगुवाहरूलाई वर्णन गरिदिन्छन्। आगे पद 21 देखि 24 मा भनिएको छ, तिनीहरूले तिनलाई भने, हामीले त तपाईँको विषयमा यहुदियाबाट केही चिठी पाएका छैनौं। कुनै भाइहरू आएका वा कुनै भाइहरू आएर तपाईँको केही खराबी कुरा पनि सुनाएको छैन, तर तपाईँको राय के हो सो तपाईँबाट सुन्न चाहन्छौं, किनकि यस पन्थको विषयमा त हामीलाई यति थाहा छ कि जताततै मानिसहरू यसको विरुद्ध मात्रै बोल्दैछन्। अनि 23 र 24 मा भनिएको छ, तब उनीहरूले एक दिन तोकेर धेरै संख्यामा उनीहरू तिनका डेरामा आए र उनीहरूलाई बिहानदेखि साँझसम्म मोशाको व्यवस्थाबाट र अगमवक्ताहरूका पुस्तकबाट समेत परमेश्वरको राज्यको अर्थ लगाउँदै र साक्षी दिँदै येशूको विषयमा उनीहरूलाई प्रकट गरी बताए। कतिले सो बोलेका कुरा विश्वास गरे औ कतिले गरेनन्। जसरी पावलले यहुदीहरूलाई अरू ठाउँमा प्रचार पहिले गर्दथे, त्यसरी नै तिनले रोमी यहुदीहरूसँग कुरा गरे। येशू ख्रीष्ट इसरायलका मुक्तिदाता हुनुहुन्छ भनेर पावलले उनीहरूको आफ्नै धर्मशास्त्र अर्थात् पुरानो नियमबाट सिकाए। कोही यहुदीहरूले विश्वास गरे, तर धेरै जसोले गरेनन्। आगे पद 25 देखि 27 मा भनिएको छ, उनीहरूका बीचमा कुराकानी नमिलेका हुनाले उनीहरूका पिता पुर्खालाई यशैया अगमवक्ताद्वारा पवित्र आत्माले यसो भनेको वचन ठिकैसँग भन्नुभएको हो भनी पावलले यो एउटा कुरा भनेपछि उनीहरू विदा भए। यी मानिसहरू कहाँ गएर भन, सुन्नलाई त तिमीहरू सुन्छौ र कुनै रीतिले पनि बुझ्दैनौ, हेर्नलाई त हेर्दैछौ र हेर्दछौ र कुनै रीतिले पनि देख्दैनौ, किनभने यी मानिसहरूका हृदय कठोर भइसकेका छन् र यिनीहरूका कानको सुन्ने शक्ति सुस्त भएको छ। अब यिनीहरूले आफ्ना आँखा चिम्लेका छन्। तिनीहरूले कहिले तिनका आँखाले देख्न नपाउन्, तिनका कानले सुन्न नपाउन्, तिनका हृदयले बुझ्न नसकुन्, तिनीहरू नफर्कुन् र म तिनीहरूलाई निको पारौं। तब विश्वास नगर्ने यहुदीहरूलाई चेतावनी दिनको निम्ति पावलले पुरानो नियम यशैया 6 अध्यायको 9 र 10 पदमा लेखिएको अगमबाणी दोहोर्याए। यहाँ यशैया यहुदीहरूको विषयमा भन्छन् कि तिनीहरूले परमेश्वरको वचन सुने तर बुझेनन्। तिनीहरूले परमेश्वरको सत्यतातिर हेरे तर देखेनन्। त्यसकारण ती यहुदीहरूको हृदय बोधो भएका थिए। तिनीहरूले देख्न र बुझ्न चाहेनन्। त्यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूकै अविश्वासमा छोडिदिनुभयो। त्यसैकारण विश्वास नगर्ने यहुदीहरू होशियार हो।
परमेश्वरको ज्योति र सत्य अस्वीकार गर्नेहरू अवश्य आत्मिक अन्धा र बहिरा नै हुन्। आगे पद 28 र 29 मा भनिएको छ, यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरले यो मुक्ति अन्य जातिहरूलाई दिनुभएको छ र तिनीहरूले त सुन्ने पनि छन्। औ जसै तिनले यति कुरा भनेथे, यहुदीहरू आपसमा ठूलो वाद विवाद गरेर विदा भए। धेरैजसो यहुदीहरूले ख्रिस्टलाई इन्कार गरेको हुनाले उद्धारको सुसमाचार अन्य जातिहरूलाई दिइएको थियो। प्रेरित 13 अध्याय 46 पद, प्रेरित 18 अध्याय 6 पद अनुसार उहाँ आफ्नै जाति यहुदीहरू कहाँ आउनु भयो, तर उहाँका आफ्ना मानिसहरूले उहाँलाई ग्रहण गरेनन्। अहिलेसम्म पनि ख्रिस्टमा विश्वास गर्ने यहुदीहरूको संख्या एकदमै थोरै छ, एकदमै कम छ। 28 पदमा भनिएको छ, यसकारण तिमीहरूलाई थाहा होस् कि परमेश्वरको यो मुक्ति अन्य जातिहरूलाई दिनुभएको छ र तिनीहरूले त सुन्ने पनि छन्। त्यो अनुग्रहको अवसर अहिले अन्य जातिहरूलाई दिइएको छ अनि त्यस समूह अन्तर्गत तपाई र म पनि पर्दछौं। आज परमेश्वर तपाई र मलाई पनि उद्धार दिनुहुन्छ यदि हामी ख्रिस्टलाई आफ्नो मुक्तिदाता उद्धारकर्ताको रूपमा विश्वास गर्छौं भने। यो महान अवसर अहिले संसारको प्रत्येक मानिसहरूसँग छ। कुनै पनि बेला, कुनै पनि अवस्थामा परमेश्वर कहाँ आइकन उहाँको पुत्र प्रभु येशूलाई विश्वास गरिकन उद्धार पाउन सकिन्छ। आगे पद 30 र 31 मा भनिएको छ, तब पाउल पूरा 2 वर्षसम्म तिनी आफैले भालमा लिएको डेरामा बसे। औ तिनी कहाँ आउनेहरू सबैलाई तिनले खुसी साथ सत्कार गर्थे। औ तिनले बिना रोकटोक निर्धक्कसँग परमेश्वरको राज्यको प्रचार गर्थे र प्रभु येशू ख्रिस्टको विषयका कुराहरू सिकाउँथे। मित्र, बाइबलमा हामी यो देख्दैनौं कि पावल त्यस रोमी कैद 2 वर्षपछि के भयो तिनको बारेमा हामीलाई थाहा छैन। कसै कसैले भन्छ तिनलाई रोमी सम्राट नेरोद्वारा हत्या गरियो। कसैले भन्छ यस पश्चात तिनी जेलबाट निकालिए र केही समयपछिबाट तिनलाई फेरि शहीद बनाइए। कुरा जेसुकै होस्, अहिले पावलको जुन सेविकाई छ यहाँ नै अन्त भएको हामी देख्छौं। प्रेरितका कामहरूको पुस्तक पावलको यो प्रचारसँग अन्त हुन्छ। मित्र, रेकर्डको अन्त भएको छैन। पवित्र आत्मा आज पनि निरन्तर कार्यरत हुनुहुन्छ। अरू त के आज हाम्रा दिनमा पनि पवित्र आत्माको काम सकिएको छैन। आज ख्रिस्ट उहाँका विश्वासीहरूद्वारा निरन्तर कार्यमा हुनुहुन्छ। प्रेरितहरूका कामका पुस्तक स्वर्गीय यात्रासँग अर्थात् ऱ्याप्चरसँग अन्त हुन्छ। अर्थात् आफ्नो जनहरूलाई लिनको निम्ति ख्रिस्टको आगमनसँग यसको अन्त हुँदछ। मण्डलीको काम अहिलेसम्म पूरा सिद्धिएको छैन। यो निरन्तरताको कथा हो। तपाई र म जुन काम पवित्र आत्माको शक्तिमा गर्दछौं त्यो त्यस रेकर्डमा समावेश हुनेछ। त्यसकारण विश्वासी मित्र, आज हामी उहाँको कामको निम्ति नथाकौं। उहाँको सेवाको निम्ति जुन अवसर हामी पाउँछौं त्यसको खुसी साथ आज्ञाकारितापूर्वक र पवित्र आत्माको अगुवाईमा र पवित्र आत्माको शक्तिमा गर्दैछौं। प्रभु तपाई सबैलाई आशिष।
प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? यो गर्छु भन्दै त्यो गर्छु भन्दै जीवन बित्दैछ। छोटो यो जीवन बितेर जान्छ, लानु त के छ र? प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरण पछि कसैलाई आगो कसैलाई मट्टीमा, मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। प्रभुको वाणी सुन न साथी, समय यो हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?